आजको यस गहिरो अध्ययनमा स्वागत छ। आज हामी एउटा यस्तो विषयमा प्रवेश गर्दैछौँ जसले हरेक नेपाली नागरिकको दैनिक जीवन अनि भविष्य तय गर्छ।
हजुर।
आजको हाम्रो मुख्य मिसन भनेको नेपालको जुन लामो राजनीतिक गतिरोध छ नि, भ्रष्टाचारको गहिरो जालो र आउँदै गरेको चुनावले ल्याउन सक्ने सम्भावित परिवर्तनलाई अलि गहिराइमै पुगेर बुझ्नु हो।
एकदमै।
र यसको लागि हामीले आधार मानेका छौँ विश्वास खबरमा 2082 फागुन 17 गते प्रकाशित एउटा अत्यन्तै शक्तिशाली लेखलाई, जसको शीर्षक छ भ्रष्टाचारको चक्र तोड्ने कि दोहोर्याउने।
यो लेख नि साँच्चै नै विचारोत्तेजक छ। यो कुनै दिनौँ छापिने सामान्य समाचार जस्तो मात्र होइन। यो त खासमा हाम्रो विगत 34 वर्षको राजनीतिक इतिहासको एउटा सटिक शल्यक्रिया नै हो।
हो नि, यस लेखको सबभन्दा बलियो पक्ष भनेकै यसले छरिएर रहेका विभिन्न राजनीतिक घटनाक्रमलाई एउटै धागोमा उनेर देखाएको छ।
ठिक भन्नुभयो। लेखकले जसरी विगत 3 दशकभन्दा लामो जटिल इतिहास र अबको सुशासनको आवश्यकतालाई स्पष्ट तर्कसहित प्रस्तुत गर्नुभएको छ नि, त्यसको जति तारिफ गरे पनि कमै हुन्छ।
पक्कै पनि। यस्तो वैचारिक स्पष्टता भएको निडर पत्रकारिताले मात्र समाजमा वास्तविक चेतना जगाउन सक्छ। तर यो गहिरो अध्ययनमा प्रवेश गर्नुअघि एउटा महत्त्वपूर्ण कुरा प्रश्न पारिहालौँ है।
हजुर, त्यो एकदम जरुरी छ। यस लेखमा नेपालका ठूला राजनीतिक दलहरू जस्तै नेपाली कंग्रेस, नेकपा एमाले र माओवादी लगायतका कम्युनिस्ट पार्टीहरूको नामै किटेर केही गम्भीर सन्दर्भहरू उठाइएका छन्। त्यसैले हामी सुरुमै यो स्पष्ट घोषणा गर्न चाहन्छौँ कि हामी कुनै पनि राजनीतिक दलको पक्ष वा विपक्षमा छैनौँ।
एकदम स्पष्ट कुरा। हामी कसैलाई समर्थन वा विरोध गरिरहेका छैनौँ। हामी केवल मूल लेखमा प्रस्तुत गरिएका तथ्य र विचारहरूलाई तटस्थ रूपमा विश्लेषण गर्दैछौँ, ताकि सुन्ने जो कोहीले आफै बुझ्न सकुन्।
हजुर, तटस्थता हाम्रो प्राथमिकता हो।
ले 2046 सालपछि बहुदलीय व्यवस्थाको पुनर्स्थापना देख्यौँ।
अनि दशक लामो सशस्त्र सङ्घर्ष।
हो, अनि जनआन्दोलनपछि गणतन्त्र आयो, नयाँ संविधान जारी भयो। यी उपलब्धिहरूले आम मानिसमा अब त देश बन्छ भन्ने कति धेरै आशा जगाएका थिए नि, होइन?
हो, तर आज त्यो आशा कसरी यति ठूलो निराशामा परिणत भयो भन्ने कुरा मुख्य हो।
हिजो चिया पसलमा साउथी मारेर गरिने गुनासाहरू आज चोक-चोक र राष्ट्रिय बहसमा परिणत भएका छन्।
यदि यसलाई हामीले बृहत् चित्रसँग जोडेर हेर्ने हो भने यो समस्या केवल केही खराब व्यक्तिहरूमा मात्र सीमित छैन। लेखकले स्पष्ट औँल्याएका छन् कि यो एउटा गहिरो संरचनागत कमजोरी हो।
भनेपछि यो व्यक्तिभन्दा पनि प्रणालीकै दोष भन्न खोजिएको हो?
एक हिसाबले हो। यसलाई एउटा उदाहरणबाट बुझौँ। मानौ एउटा तासको खेल भइरहेको छ, तर त्यो खेलको नियम नै यसरी बनाइएको छ कि जसले तास बाँडे पनि जित्ने तिनै सीमित मान्छेले मात्र हो।
ए, नियम नै गलत भएपछि त इमान्दारले पनि हार्ने भयो।
एकदमै। खेल खेल्ने मान्छे जतिसुकै इमान्दार भए पनि खेलको नियम नै गलत छ भने नतिजा सधैँ बेइमानीपूर्ण नै आउँछ। नेपालको सन्दर्भमा पनि त्यही भयो। सानालाई ऐन ठुलालाई चैन भन्ने उखानलाई नै राज्य सञ्चालनको संस्कार बनाइयो।
तर यहाँनिर एउटा प्रश्न उठ्छ नि, हामीले यी 34 वर्षमा धेरै सरकार परिवर्तन देख्यौं, नयाँ नयाँ अनुहार पनि सत्तामा पुगे।
हजुर, पुगे।
तर किन जो आए पनि उही अख्तियार, प्रहरी र प्रशासनको सरुवा बढुवामै खेल्न थाल्छन् त? के यो साँच्चै प्रणालीकै मात्र दोष हो कि हाम्रा नेतृत्वको नियत नै त्यस्तै परेको हो?
अब यहाँनिर नियत र प्रणाली दुवै जोडिएका छन्। दलहरू चलाउन पारदर्शी आर्थिक स्रोत हुँदैन। तब सत्तामा पुग्ने बित्तिकै राज्यको ढुकुटी दोहन गरेर चुनाव खर्च उठाउने अघोषित नियम नै बन्छ।
अनि कार्यकर्ता पाल्ने चलन?
हो नि, जनताले व्यवस्था परिवर्तन त देखे, तर शासन गर्ने संस्कार परिवर्तन भएको कहिल्यै देखेनन्। इमान्दार नागरिकले सधैँ शास्ति पाउने अवस्था बन्यो।
र यही संस्कार नबदलिएको कारणले नै आज यो ठूलो जनाक्रोश हुर्किएको हो। अनि यही राज्यको ढुकुटी दोहन गर्ने प्रवृत्तिलाई पुष्टि गर्न लेखकले तीनवटा एकदमै ठूला काण्डहरूको विवरण दिनुभएको छ।
ती तीन काण्डले धेरै कुरा छर्लङ्ग पार्छन्।
मलाई त लेखकको यो प्रस्तुति शैली निकै गजब लाग्यो। फरक फरक प्रकृतिका काण्डलाई एउटै धागोमा उनेर शक्ति भए कानून फरक हुन्छ भन्ने भाष्य प्रमाणित गर्नुभएको छ नि।
साँच्चै उत्कृष्ट विश्लेषण छ त्यहाँ।
पहिलो काण्ड छ क्यान्टोनमेन्ट घोटाला।
क्यान्टोनमेन्ट घोटाला केवल एउटा आर्थिक अनियमितता मात्र थिएन नि। सशस्त्र द्वन्द्वपछिको शान्ति प्रक्रियामा माओवादी लडाकु शिविरको व्यवस्थापनसँग जोडिएको यो घटनाले राज्य स्रोतको दोहन कसरी संस्थागत रूपमा हुन्छ भन्ने देखाएको थियो।
शिविरमा नभएका हजारौं लडाकुहरूको नाममा राज्यको ढुकुटीबाट वर्षौंसम्म रकम निकासा गरियो।
र त्यसको कुनै पारदर्शी लेखाजोखा भएन। यो अत्यन्तै संवेदनशील विषयमाथिको खेलवाड थियो, जसले भोलिका दिनमा जसरी दोहन गरे पनि राजनीतिक सहमतिको नाममा उन्मुक्ति पाइन्छ भन्ने डरलाग्दो नजिर बसाल्यो।
क्यान्टोनमेन्ट घोटालाले सिधै ढुकुटी रित्याउन सिकायो। तर अझ डरलाग्दो कुरा त समय बित्दै जाँदा भ्रष्टाचारको शैली पनि अपग्रेड भयो।
कसरी भन्दाखेरि गिरिबन्धु टी इस्टेट प्रकरणसम्म आइपुग्दा उनीहरूले कानुनै परिवर्तन गरेर भ्रष्टाचार गर्न सिकिसकेका थिए।
यो दोस्रो काण्ड हो। यो त झन सुन्दा पनि अचम्म लाग्ने खालको छ। यहाँ ढुकुटीबाट सिधै पैसा निकालिएको छैन, सिँगै नीति र कानूनलाई नै आफू अनुकूल बङ्ग्याइएको छ।
एकदमै। गिरिबन्धु काण्डलाई हामी नीतिगत भ्रष्टाचारको सबैभन्दा ज्वलन्त उदाहरण मान्न सक्छौं। भूमि सम्बन्धी ऐनको मूल मर्म भनेको हदबन्दीभन्दा बढी जग्गा राख्न नपाउने हो।
उद्योग वा चिया बगानको लागि छुट दिएको जग्गा त काम बन्द भएपछि सरकारकै नाममा आउनुपर्ने हो नि, होइन र?
हो, कानूनले त्यही भन्छ। तर यहाँ के गरियो भन्दा जग्गा सट्टपट्टा गर्न पाउने गरी कानून नै संशोधन गरियो। अर्बौं रुपैयाँ पर्ने सहरी क्षेत्रको महँगो जग्गा बेच्न बाटो खुलाइदिनु र अकल्पनीय आर्थिक लाभ लिनु नै यसको उद्देश्य थियो।
कानून बनाउने संसद र नीति बनाउने मन्त्री परिषद नै बिचौलियाको प्रभावमा परेपछि सर्वसाधारणले न्यायको आश कसँग गर्ने त?
त्यही त विडम्बना छ। कानूनका छिद्र खोज्ने होइन, कानून नै आफू अनुकूल बनाउने यो सेटिङ असाध्यै डरलाग्दो छ।
र यसपछि आउँछ तेस्रो काण्ड, जसले अन्तर्राष्ट्रिय रूपमै नेपालको छवि कहिल्यै नमेटिने गरी धमिलो बनायो, भुटानी शरणार्थी काण्ड।
यो त झन राज्यको नैतिकतामाथिकै प्रहार हो।
आफ्नै देशका नागरिकलाई नक्कली शरणार्थी बनाएर तेस्रो मुलुक पठाउने काममा खुद्द राज्य संयन्त्रकै उच्च पदस्थ व्यक्तिहरू सामेल भए। यो त मन्त्रालयको कुर्सीमा बसेर गरिएको मानव तस्करी नै थियो।
भुटानी शरणार्थी प्रकरणले हाम्रो कूटनीतिक विश्वसनीयतालाई शून्यमा झारिदियो। यहाँनिर बुझ्नुपर्ने अर्को महत्त्वपूर्ण कुरा छ। मिडियामा हल्ला हुन्छ, छानबिन समिति बन्छन् अनि प्रहरीले केहीलाई पक्राउ गर्छ।
बयान लिइन्छ र अदालतमा मुद्दा पनि दर्ता हुन्छ।
तर के यति हुँदैमा आम मानिसले न्याय पाएको महसुस गर्छन् त? पक्कै गर्दैनन्।
किनभने छानबिनको सुई जब साँच्चीकै शक्तिशाली नेताहरूतर्फ सोझिन थाल्छ, तब रातारात अनुसन्धान गर्ने प्रहरी अधिकृतहरूको सरुवा हुन्छ। हामीले यो बारम्बार देखेका छौँ।
हो, जबसम्म अन्तिम परिणाम विश्वसनीय हुँदैन र पर्दा पछाडिका मास्टरमाइन्ड्सहरूले उन्मुक्ति पाउँछन्, तबसम्म लोकतन्त्रको जग डगमगाइरहन्छ। छानबिन समिति बन्नु मात्र पर्याप्त छैन, अनुसन्धान स्वतन्त्र र सजाय निष्पक्ष हुनुपर्छ।
र यहीँबाट सुरु हुन्छ संस्थागत क्षयीकरणको कुरा, जसलाई लेखले एकदमै मिहिन ढङ्गले चिरफार गरेको छ। अख्तियार, नेपाल प्रहरी, न्यायालयदेखि विश्वविद्यालयसम्मलाई कसरी राजनीतिक भागबण्डाले गाँजेको छ भन्ने विश्लेषण सटिक छ।
दलगत सन्तुलन मिलाउने नाममा संस्थाको स्वतन्त्रता नै नष्ट गरिएको छ। मानौ एउटा इमान्दार प्रहरी वा कर्मचारीले नियम अनुसार काम गर्न खोज्छ भने उसले कि त दुर्गममा सरुवा भोग्नुपर्छ कि असीमित मानसिक दबाव।
एउटा अनुसन्धानात्मक पत्रकारले जोखिम मोलेर सत्य बाहिर ल्याउँदा धम्की सहनुपर्छ।
अनि विश्वविद्यालयमा पढ्ने विद्यार्थीले प्रणालीगत सुधारको कुरा गर्दा कुनै दलको ट्याग लगाएर उसको आवाज दबाइन्छ।
जब संस्थाहरू यसरी भर्ती केन्द्र बन्छन्, त्यसले भ्रष्टाचारलाई नै मलजल गरिरहेको हुन्छ। योग्य मानिसहरू कि त मौन बस्छन् कि देशै छोडेर हिँड्छन्।
ठिक भन्नुभयो।
यहाँनिर सबैभन्दा रोचक कुरा के छ भने यो सम्पूर्ण निराशा र राजनीतिक सिन्डिकेटको कहालीलाग्दो अँध्यारो बीचबाट एउटा नयाँ आशाको किरण उदाएको छ।
हजुर, जेनजी आन्दोलनको कुरा आउँछ यहाँ।
हो, लेखले भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनको प्रसङ्गलाई निकै महत्त्वका साथ उठाएको छ। एकातिर पुराना नेताहरू बन्द कोठामा भागबण्डा मिलाउँदै थिए, अर्कोतिर हातमा स्मार्टफोन बोकेको नयाँ पुस्ता सडकमा ओर्लिएर पारदर्शिताको डाटा मागिरहेको थियो।
यो दुई फरक शताब्दीको भिडन्त जस्तो देखिन्थ्यो। यो परम्परागत प्रदर्शन पक्कै थिएन।
उनीहरूको माग योग्यता वा मेरिटोक्रेसीको पक्षमा थियो।
उनीहरूको प्रश्न एकदमै स्पष्ट र धारिलो थियो। किन शक्तिशाली व्यक्तिहरू सजिलै जोगिन्छन् तर सामान्य नागरिकले तुरन्त कारवाही भोग्नुपर्छ?
उनीहरूले राज्यसँग पूर्ण पारदर्शिता मागेका थिए। यो विगत 34 वर्षको कुशासन र राजनैतिक हस्तक्षेपले सिर्जना गरेको चरम निराशाको विस्फोट थियो।
भदौ 23 र 24को त्यो गम्भीर घटनामा देशले ठूलो जनधनको क्षति बिहोर्नु पर्यो। राज्यको दमन र युवाहरूको आक्रोश आम्ने सामने हुँदा भएको त्यो क्षति हाम्रो राजनीतिक असफलताको प्रमाण हो।
लेखले यो तथ्यलाई अत्यन्तै गम्भीरताका साथ उजागर गरेको छ। यी युवाहरूको आवाज र पारदर्शी भविष्यको चाहनालाई जसरी राष्ट्रिय बहसमा ल्याइएको छ, त्यसको लागि लेखकको दूरदर्शिताको प्रशंसा गर्नै पर्छ।
पक्कै पनि। अहिलेको जेनजी पुस्ता सचेत छ, डिजिटल रूपमा विश्वव्यापी सञ्जालसँग जोडिएको छ।
उनीहरू अन्य देशका सरकारले कसरी काम गरिरहेका छन् भनेर रियल टाइममा तुलना गर्न सक्छन्। त्यसैले यो पुस्ता निर्धक्क प्रश्न सोध्न हिचकिचाउँदैन।
उनीहरूलाई नातावाद होइन, प्रणालीमाथि विश्वास चाहिएको छ। घोषणापत्रका मिठा कुराले मात्र चित्त बुझाउनेवाला छैनन्। उनीहरू परिणाम खोजिरहेका छन्।
एकदम सही विश्लेषण।
यसो भए यी सबैको अर्थ के हो त? हामीले 34 वर्षको राजनीतिक इतिहासको समीक्षा गर्यौं, काण्डहरूको भित्री पाटो बुझ्यौं अनि नयाँ पुस्ताको विद्रोह पनि देख्यौं। समस्या त छर्लङ्ग भयो, तर समाधान के नि?
यहाँनिर फेरि मूल लेखको तार्किक संरचनाको तारिफ गर्नुपर्छ। यसले समस्या मात्र देखाएको छैन, समाधानका व्यावहारिक आधारहरू पनि दिएको छ।
लेखले सुशासनका तीनवटा महत्त्वपूर्ण सिद्धान्तहरूको सारांश प्रस्तुत गरेको छ, जसलाई राज्यले तत्काल लागू गर्नुपर्छ।
ती तीन सिद्धान्तलाई बुझ्न धेरै गाह्रो छैन। पहिलो र सबैभन्दा महत्त्वपूर्ण शर्त हो संस्थागत स्वतन्त्रता। अख्तियार, प्रहरी वा न्यायालय जस्ता निकायहरू कानूनद्वारा निर्देशित हुनुपर्छ, राजनीतिक निर्देशनबाट होइन।
जबसम्म यी निकायका प्रमुखहरूको नियुक्ति राजनीतिक भागबण्डाको आधारमा हुन्छ, तबसम्म निष्पक्ष काम हुन सक्दैन। अनि दोस्रो सिद्धान्त हो पारदर्शी प्रक्रिया, विशेष गरी आर्थिक पारदर्शिता।
राज्यको ढुकुटी खर्च हुने हरेक खरिद, टेन्डर र नियुक्ति पूर्ण रूपमा डिजिटल माध्यमबाट पारदर्शी बनाइनुपर्छ।
कुन निर्णय कसरी भयो भन्ने कुराको डिजिटल रेकर्ड आम नागरिकले हेर्न मिल्ने ओपन डाटा प्रणाली हुनुपर्छ। यसो भयो भने बिचौलियाको सेटिङ आफै भत्किन्छ।
र तेस्रो तथा सुशासनको मेरुदण्ड भनेको जवाफदेहिता। पदमा बस्ने जो कोही व्यक्ति आफ्नो निर्णयका लागि कानुनी र नैतिक दुवै रूपमा उत्तरदायी हुनैपर्छ।
आफू अनुकूल निर्णय गर्ने अनि विवाद आएपछि कर्मचारीलाई बलिको बोको बनाउने प्रवृत्ति अब चल्दैन।
अनि यही प्रणालीगत परिवर्तन ल्याउने सबैभन्दा ठूलो हतियार भनेको आउँदै गरेको फागुन 21 को निर्वाचन हो।
लेखले स्पष्ट पारेको छ कि यो निर्वाचनलाई केवल नियमित प्रक्रियाको रूपमा मात्र हेरिनु हुँदैन। यो त हाम्रो भविष्यको दिशा निर्धारण गर्ने ऐतिहासिक अवसर हो।
मत हाल्नु भनेको केवल मतपत्रमा छाप लगाउनु होइन, यो त सुशासन छनौट गर्ने शक्ति हो। मतदाताले उम्मेद्वारलाई कडा प्रश्न गर्न सिक्ने पर्छ। विगतमा ठूला काण्डहरू बाहिर आउँदा उनीहरूको अडान कस्तो रह्यो भनेर सोध्नुपर्छ।
साँच्चै, जबसम्म हामीले चुनावमा केवल अनुहार मात्र होइन, उनीहरूको शासन संस्कार नै बदल्न खोज्दैनौं, तबसम्म परिणाम उस्तै हुनेछ।
विश्वास खबरका लेखकले अनुहार मात्र होइन, शासन संस्कार नै बदलिनुपर्छ भनेर यति निडर रूपमा विचार पस्कनु भएको छ। यस्तो विश्लेषणात्मक पत्रकारिताप्रति पूर्ण सम्मान व्यक्त गर्नै पर्छ।
यस्तो विश्लेषणले नै मतदातालाई सही बाटो देखाउँछ। फागुन 21 को निर्वाचनले यो 34 वर्षे स्वार्थको गठबन्धनलाई तोड्न सक्छ कि सक्दैन भन्ने कुरा अब पूर्ण रूपमा सार्वभौम मतदाताको हातमा छ।
यसले एउटा महत्त्वपूर्ण प्रश्न खडा गर्छ, जुन सायद हामी सबैले आफैलाई सोध्नुपर्ने बेला आएको छ। यदि यी सचेत युवाहरूले भदौ 23 र 24मा देखाएको आक्रोशलाई फागुन 21 गते मतदान केन्द्रमा सही रूपमा रूपान्तरण गर्न सक्यो भने के यो स्वार्थको गठबन्धन साँच्चीकै भत्किएला त?
वा यो प्रणाली यति बलियो भइसकेको छ कि यसले नयाँ अनुहारहरूलाई पनि बिस्तारै त्यही पुरानै भागबण्डाको चक्रमा समाहित गरिदेला।
यो यस्तो गम्भीर प्रश्न हो जसको उत्तर चुनावको नतिजाले मात्र होइन, निर्वाचित भएर सरकार बनेपछिको पहिलो 100 दिनको कार्यशैलीले मात्र दिन सक्नेछ।
कस्तो शक्तिशाली विचार!
साँच्चै यो यस्तो प्रश्न हो जसले सुन्ने जो कोहीलाई पनि गहिरो सोचमा डुबाउँछ। के हामीले साँच्चै यो भ्रष्टाचारको चक्र तोड्न गइरहेका छौँ वा फेरि नयाँ पात्रका साथ उही पुरानो नाटक दोहोऱ्याउनेछौँ?
यो त अब आउने दिनले नै बताउनेछ।
आजको यो गहिरो अध्ययनबाट हामीले नेपालको राजनीतिक यथार्थ र भविष्यको सम्भावनालाई निहाल्ने प्रयास गर्यौं। मूल लेखका विचारहरूलाई केलाउँदै यहाँसम्म आइपुग्दा धेरै कुरा स्पष्ट भएको हुनुपर्छ। आजको हाम्रो यो छलफललाई यहीँ विश्राम देऊ। अन्त्यसम्म सुन्नुहुने सबैलाई धेरै धेरै धन्यवाद।